मर्निङ फ्रेन्ड्स, आज पनि म मजाले सुतेँ किनभने आज मेरो डे अफ थियो। अहिले चाहिँ बिहानको 9:30 बजेको छ। एन्टी इन्फ्लेमेटरी ड्रिङ्क खाएँ, पिएँ मैले। अनि त्यसपछि म यहाँ यसो वाइकातोतिर नजारा हेर्न। आज चाहिँ वाइकातो युनिभर्सिटीमा इभेन्ट छ के, त्यही भएर के भइरहेछ कसो भइरहेछ चेक गर्नु पऱ्यो नि त। आज चाहिँ Juru Night Glow Balloons over Waikato हुँदैछ होइन। त्यहाँ चाहिँ हट एयर बलुन चाहिँ बेलुका चाहिँ उडाउँछ के। अरू म तपाईँहरूलाई भरे देखाउँछु किनभने आज मेरो छुट्टी छ, सो म जानेवाला छु अनि टिकट पनि फ्री छ। यहाँ बाटो पनि बन्द रहेछ। अरू बेला कति बिजी हुन्थ्यो यहाँ, गाडी गाडी हुन्थ्यो। आज चाहिँ इभेन्ट भएर गाडी केही छैन, यस्तो सुनसान छ हेर्न। यसरी बार पनि राखेछ, बाह्रै बार बाह्रै बार। तयारी चाहिँ धुमधाम हुँदैछ। मैले चाहिँ वापस आउने निर्णय गरेँ किनभने मलाई भित्र जान दिएनन् अर्गनाइजरहरू, के के गरिरहेछ अनि हाम्रो लागि मात्र एन्ट्री हो, तिमीहरूको लागि होइन भनेर भने। अनि मैले sorry sorry my fault my bad भनेर म चाहिँ आएँ होइन। यति भएपछि यहाँबाट छिर्नु भन्ने थाहा भयो होइन। काम चाहिँ धुमधामले भइरहेछ, भाइहरूले काम राम्रो गरिरहेछ भन्ने आश छ। भरे आएर थाहा हुन्छ काम चाहिँ कस्तो भइरहेछ के भइरहेछ भनेर है। खासमा चाहिँ के भएको भनेपछि मैले चाहिँ पानी पिएँ अनि त्यसपछि म किचनतिर गएको लन्चको तयारी गर्नलाई। किचन प्याक थियो क्या। अनि त्यसपछि यसो वाइकातोतिर तयारी के हुँदैछ कसो हुँदैछ, ठुलो मान्छे जानु पऱ्यो नि त चेक गर्न भनेर म आएको थिएँ। चेक पनि गरेको भएँ मैले, सबै वाइकातोको वरिपरि बन्द छ। I'm very very excited about tonight. घर छेउमा होइन, गाडी पार्क गर्ने समस्या नि भएन, घरमै गाडी पार्क गरेर 5 मिनट हिँडेर आयो भने पुग्छ। यस्तो इभेन्ट त जहिल्यै भइरहेको छ कि मेरो छुट्टीको दिन होइन। अब चाहिँ किचनतिर गएर भाइ बहिनीहरूले खानासाना बनाइसकेन् कि के गरेन् चेक गर्नुपर्छ, नभए हिजोको खाना बाँकी छ त्यही खानुपर्छ। अहिले चाहिँ दिउँसोको 1 बजे छ। मैले अझै पनि खाना बनाउने पालो पाएन, त्यही भएर मेरो राइस कुकरमा मैले चाहिँ चना बोइल गरेर त्यसमा मरमसला हालेँ, तेल हालेको छैन, दुईवटा अन्डा त्यहीमा बोइल गरेँ होइन। मैले चाहिँ आज मेरो खानाको चाहिँ दुईवटा पार्टेसन गरेको, किनभने मेरो चाहिँ आज मैले खानै बनाएको छैन। सो हिजोको जुन लेफ्ट ओभर थियो नि त्यही खानेवाला छु। कस्तो थुकायो यो चाहिँ अन्डा र चना चाहिँ, चना मैले भिजाएको थिएँ, अन्डा चाहिँ खानु पऱ्यो नि त। हिजो पनि अन्डा थियो, तर अन्डा मैले चाहिँ हिजोलाई पुग्ने मात्र बनाएको थिएँ नि त, त्यही भएर मैले खै के भन्ने भने मलाई थाहा छैन होइन, बुझ्नुभयो नि। म फर्स्ट यो खान्छु, त्यसपछि मात्र त्यो खान्छु विदिन 1 our के। सो कन्टिन्युसली खानुपर्छ भन्ने छैन, 1 आवरको बिचमा म अलिकति ग्याप लिएर यो खाएर अलिकति रेस्ट गरेर अनि त्यो खान्छु, किनभने it's one meal a day. अनि आज मैले one meal a day start गरेको सातौँ दिन भयो। म एकदम खुसी छु, एकदम प्राउड फिल गरिरहेको छु होइन। या मैले यतिसम्म गर्छु भन्ने मैले सोचेको थिएन, but I am so happy I did it and I am so happy कि जस्तो सुकै भयो नि होइन। अब्सट्याकलहरू त कति आयो कति के भयो, but I made it till this date होइन। वाउ, म एकदम खुसी छु क्या। मैले हजुरहरूलाई पहिले भनेको थिएँ म एक हप्तासम्म मात्र गर्छु भनेर। एक हप्ता वान मिल अ डे गरेपछि मैले चाहिँ त्यसपछि वाटर फास्टिङ गर्नेवाला छु। वाटर फास्टिङ चाहिँ मेरो इन्स्टेन्टली अब यो मिल खाइसकेपछि चाहिँ सुरु हुन्छ, त्यसपछि म कुनै केही खानेवाला छैन अन्टिल 48 आवर्स होइन। यो मैले अनलाइनमा हेरेको थिएँ। यो पनि गुड थिङ is भोलि पनि मेरो छुट्टी छ, पर्सि चाहिँ ढिलो 3 बजे स्टार्ट छ। सो पर्सि अराउन्ड 1 ओ क्लकसम्म मेरो 48 आवर्स कम्प्लिट हुन्छ कि। धेरै हार्डवर्क हुँदैन, यताउति केही पनि हुँदैन, एकदम आफूले आफूलाई जोड नदिकन एकदम मिनिमल वर्क मात्र गरेर म मेरो वाटर फास्टिङ स्टार्ट गर्नेछु भोलि होइन, भगवान्को नाम लिएर। अहिले चाहिँ म यहाँ मेरो अगाडि यस्तो खाना देखेर थुकाइसक्यो, बोल्दा बोल्दै भइरहेको छु होइन। मसँग छ चना बोइल गरेको, माथि चाहिँ मैले प्याज र खुर्सानी हालेको छु। सुरु गरेँ है।
This is me when I'm hungry के। वास्तै छैन, खाछ खाछ खाछ, अलिकति पेटमा बसेपछि बल्ल बोल्न थाल्छु होइन। चना नखाएको पनि धेरै भइसक्यो थियो। म चाहिँ एकदम खुसी छु होइन। मलाई रेस्ट चाहिए बेला मैले छुट्टी पाइरहेको छ क्या। धेरै पछि खाएको भएर होला, केही नहाले पनि चना एकदम मिठो लाग्यो मलाई चाहिँ। होटलहरूमा चना र अन्डा खाए जस्तो पर्छ। वाटर फास्टिङ पछि के गर्ने सजेस्ट गर्नु ल तपाईँहरू। अब छिटै 2 मन्थ्स हुन्छ। Wow, I am so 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 happy that I started all this के। बहुत मिठो। अब चाहिँ म 10 to 15 minute rest गर्छु, त्यसपछि खान्छु मेन मिल। म चाहिँ 15-20 मिनट रेस्ट गरेर आइपुगेँ। मैले चाहिँ भात अलि धेरै हालेको थिएँ, त्यही भएर भात घटाएँ, त्यही भएर यहाँ लटपटै देखिएछ। मेरो खाना अपिटाइजिङ देखिँदैन, हिजोको लेफ्ट ओभर हो। किचनमा आज दिनभरि पालो पाइन्छ जस्तो छैन, त्यही भएर यही खानुपर्छ। मेरो विन्डो क्लोज भयो भने 1 घन्टाको मैले केही खानु पाइँदैन, इटिङ विन्डो होला नि। मैले यो हिजै नोटिस गरेको, धेरै देखे पनि एकदम लाइट, हेभी फिल हुनेवाला छैन है खाना चाहिँ। सेयरिङमा बस्नु यस्तो गाह्रो छ, न खाना पकाउन समय पाइन्छ न पालो पाइन्छ। बिहान बेलुका फ्रेस फ्रेस खाना छानुपर्छ उनीहरूलाई, अनि त्यसपछि किचनमा बसेछ, फोन गरेछ, उनको बाउको सम्पत्ति जस्तो गर्छ। हुन चाहिँ होइन नि उनीहरूको बाउको सम्पत्ति। किचनमा खाना बना, वहीँ घरमा बोले, मान्छेलाई डिस्टर्ब हुन्छ, यो त्यो सिभिक सेन्सै छैन क्या। त्यो भेले समाजदेखि नै रिस उठ्ने बनाइसक्यो मलाई यो हाम्रो टेनेन्टहरूले गर्दा। अझ पनि मेरो ब्याकग्राउन्डमा बोलिरहेको छ क्या। खासमा यो लेफ्ट ओभर खाना पनि वेस्ट जान्छ अन्त, अनि त्यही भएर नि हो क्या। पहिला म कति पनि वेस्ट गर्थेन, त्यसपछि यो जबदेखि डाइट सुरु गरेँ नि, म खाँदिनँ के, बरु फाल्छु, खाँदिनँ। त्यही भएर मलाई कस्तो दुःख लाग्छ। खानाको त मलाई एकदम माया लाग्छ क्या, किन फाल्ने भन्ने जस्तो हुन्छ। जुन मैले लास्ट मन्थमा फालेको छु नि, त्यति मैले अहिलेसम्म फालेको थिएन क्या। पहिला त किन फाल्ने, खाइदिन्छु बरु भनेर भन्ने हुन्थ्यो नि त। अहिले त हुँदैन। मेरो खानामा मासु पनि एकदम कम, सबै थोरै, किनभने यो रल पल हो नि त।
अन्डा मात्र धेरै छ। पत्याउनुहुन्न क्या तपाईँहरूले, यत्रो ठुलो प्लेटमा देखिन्थ्यो नि होइन। अझै पनि यो फुल छैन के, फुल भएको छैन कि म, लाइक लिटरली यो एकदम लाइट छ। अनि 5 मिनट भयो, यति मात्र बाँकी छ अब। मासु मात्र चपाउनु पऱ्यो होइन, अरू भनेको बन्दा गाजर भनेको आफै कमलो छ क्या, दाँत नभएकोहरूले खाने जस्तो। कुकुर रुँदैछ क्या बाहिर गर्दा। हिजो बेलुका त मलाई कस्तो भोक लागे जस्तो भएको क्या, तर मैले पनि कन्ट्रोल उदय कन्ट्रोल। म अहिले खानाहरू कम गरिरहेको छु, मलाई थाहा छ नि त मैले के गरिरहेको छु, कसो गरिरहेको छु होइन। अहिले म जान्छु नि यस्तो गर्छु कि हेर्नु न, अहिले मेरो डबल चिन पहिला कस्तो देखिन्थ्यो, अहिले हेर्नु यस्तो गर्दा पनि देखिन्न कि। सो that's a progress है। हेर्नु मेरो ज लाइन। धेरै नभए नि अलिअलि त भइरहेछ क्या, रेगुलर भ्युवर्सहरूले देख्न सक्नुहुन्छ क्या। यो खाना 9 मिनटमा भ्याइयो के, एकदम लाइट छ होइन। अझै पनि मलाई फुल चाहिँ फिल भएको छैन कि, इभन not even 80% होइन। प्रोटिन पनि आज केही पनि थिएन, ठिकै छ। जहिले ठिकै छ ठिकै छ भनेछ, तर ठिकै छ, अब के गर्न सकिन्छ र है। किचनमा ठाउँ खाली छैन, अब सधैँ भने जस्तो त हुँदैन नि त। अब सपिङ पनि गर्न जानुपर्ने छ, खानेकुरा केही पनि छैन, फ्रिज खाली भइसकेछ। अस्ति बिहिबार जानुपर्ने थियो, सन्चो नभएर म सपिङ गर्न गएन होइन। मेरो खाना चाहिँ धेरै देखे पनि लाइट थियो, त्यही भएर मैले चाहिँ एउटा हाफ किवी फ्रुट खाने निर्णय गरेँ होइन। This is red kiwi fruit होइन। अहिले चाहिँ रेड किवी फ्रुट पाइरहेछ अलि सस्तोमा, $4मा पाइरहेछ क्या। मैले चाहिँ फर्स्ट टाइम खाएको यो साल। किवीको पिकिङ सिजन सुरु भयो होइन, अब एन्ड अफ मार्चबाट सुरु हुन्छ कि। मैले चाहिँ यो वर्ष फर्स्ट टाइम खाएको किवी, यो वर्षको फर्स्ट किवी खाएको, एकदम मिठो छ। रेड किवी हाइब्रिड हो, एकदम मिठो हुन्छ। I am always the fan of this के। अनि बेबी किवीको हाफ किवी चाहिँ मैले खाइसकेँ। त्यसपछि मनमा प्रोटिन कमी भयो भनेर खटपट खटपट हुन्छ भनेर मैले दही पनि हालिहालेँ होइन। भर्खर किवी खाएको भएर यो चाहिँ अमिलो भयो क्या। यसपालि चाहिँ भगवान्ले पनि साथ दिन खोजे जस्तो लाग्यो होइन, किनभने अस्ति बबल टी खान मन लागेको थियो, बबल टी खान पाएन। अनि मलाई अस्ति भर्खर पिरियड हुने दिनमा चाहिँ मलाई चक्लेट खान मन लागेको थियो, चक्लेटै भेटिनँ क्या मैले। मलाई चाहिँ कस्तो हुन्छ भनेपछि सर्टेन चिजको क्रेभिङ भएपछि त्यही बेला खान पाएँ भने पाएँ, नत्र अरू बेला खान जस्तो हुँदैन कि। त्यही भएर न चक्लेट खान पायो न बबल टी खान पायो।
होल युनिभर्सले नै नखा भने जस्तो के। अब स्मृतिले नि फिगर बनाएर देखाउँछ। मैले यसरी पोजिटिभ एनर्जी एट्र्याक्ट गर्छु क्या। राम्रो हुन्छ, राम्रो हुन्छ, दुब्लाउँछ, दुब्लाउँछ, दुब्लाउँछ भनेर यसरी गर्छु क्या। मेनिफेस्ट गरेको भन्छ नि मान्छेले। बल्ल दही खाएपछि केही खाए जस्तो फिल भयो, न त अघि त एकदम लाइट। अब चाहिँ म सपिङ गर्न जानुपर्छ। भोलि वाटर फास्टिङको लागि के के खानुहुन्छ, के के खानुहुन्न, त्यो पनि हेर्नुपर्छ। च्याट जिपिटी भाइसँग गफ पनि गर्नुपर्छ। त्यसपछि सपिङ गरेर सामानहरू पनि लिनु छ। भोलि नभए नि पर्सि त, पर्सि निको पर्सिबाट त काम सुरु हुन्छ। त्यति बेलाको लागि त खाना त चाहियो नि, होइन? यही खानाकै लागि त दुःख गरिन्छ। Okay, see you in packing set. अहिले चाहिँ साँझको 6 बजेको छ। म चाहिँ रेडी भएर निस्केको। अघि चाहिँ मेरो कुरा के थियो भनेपछि सपिङ गर्न जाने कुरा थियो, तर सपिङ गर्न नजाने भयो, किनभने मैले च्याट जिपिटी भाइसँग कुरा गरेको, उसले के भन्यो भनेपछि वाटर फास्टिङ भनेको पानी मात्र पिउने, अरू केही पनि पिउने होइन। त्यही भएर सपिङ गर्न जानु परेन। So I will not be going for shopping, होइन? सपिङ भनेको भोलि पनि हुन्छ, सबै कुरा एकै दिनमा गर्नुपर्छ भन्ने छैन, होइन? वेदर चाहिँ यस्तो छ, पार्टली क्लाउडी, पार्टली। अब चाहिँ घाम पनि डुब्ने बेला भइसक्यो, होइन? म चाहिँ रेडी भइसकेँ। अघि सब स्ट्रिट खाली थियो, अहिले यस्तो प्याक छ कि स्ट्रिट। अस्ति भर्खर नुहाएको, तैपनि कपाल च्याप्प भयो, त्यही भएर अलिकति यस्तो गरेर, होइन, पुरानो जमानाको हिरोइन जस्तो भएर आएको। वेदर हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ यतातिर त, छाता लिएर जानुपर्छ होला। मामा आउनुभयो रहेछ यो घरमा। हेर्नु, पार्किङ यस्तो, हेर्नु न मान्छेहरूको। अहिले चाहिँ यहाँ बार पनि राखेको छ, हेर्नु। नाइस। Look at this. हुल हेर्नु न, हुल।
He's
मेरो एक्सर्साइज गर्ने पार्कमा यत्रो धेरै मान्छे छ। यहीँ छेउमा शौचालय बनाइदिएको रहेछ, पोर्टेबल शौचालय। हामी पनि जानुपर्छ नि, हामीले लिनुपर्छ नि। लाइन हेर्नु न, लाइन।
If you pay three catches, you only get one toy for $12.
Come on, ladies and gentlemen, you can do this right. Blue, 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 blue. Blue coupon voting. Go on, vote. Jump on, jump on. Number one in New Zealand. This is the best in the house. Number one in New Zealand. I'm telling you no lies, you won't run.
Sleep tonight, you won't want to sleep. I'm telling you, no lies here.
मान्छेको हुलहरू हेर्नु न, मान्छेको हुल हेर्नु न गाइस, डेन्जर हुल छ।
Are you ready? Waikato to count from the Zoo Nightclub 2026. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go.
Given the throne, I didn't know how to believe I was the queen that I meant to. Right here, right now is all we got.
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
अब चाहिँ घर जानुपर्छ, नत्र अहिले गेटमा लामो लाइन हुन्छ, ढिलो हुन्छ, सुत्नुपर्छ। सबै मान्छेहरू घर जानतिर लागिसके। अघि आउँदैछ, अहिले मान्छेहरू जाँदैछन्। बसको लाइन। इभेन्ट भएर बलुनहरू माथि उडेको हेरियो, अनि त्यसपछि क्र्याकरहरू फुटाएको हेरियो, फायर क्र्याकर होइन। अनि घर आएको, मान्छेहरू धेरै भएर, धुलो धेरै भएर, आँखा चिलाएर, नाकभरि धुलै धुलो भएर होइन, माइन्ड त फ्रेस भयो, रमाइलो भयो। अनि अब घर आएर रेस्ट गर्नुपर्छ भनेर हामी चाहिँ छिटो छिटो आएको, डेन्जर धेरै भिड थियो। आजको दिन चाहिँ यसरी नै बित्यो। अब चाहिँ भोलि भेट्नुपर्छ। Bye, see you. अनि के एउटा कुरा, मैले बबल टी खाएको होइन, बबल टी मलाई कस्तो खान मन लाग्थ्यो नि त अस्ति नैदेखि। अनि त्यसपछि बबल टी खाएको, बबल टी खाएदेखि पादेको पादै छु म। ल भोलि भेटौँ है, बाई।